उसलाई पनि त खिचेन भनेर रिसाउँछ नि त फेरि। यहाँ त खतरा पो छ त उता।
इस्कुसको मुन्टा केलाई है आज चाहिँ स्पेसल। यो चाहिँ सबैलाई मन पर्दो रहेछ हौ यो इस्कुसको मुन्टा चाहिँ। यो मन नपर्ने चाहिँ कोही पनि देखिनँ मैले। लन्चमा चाहिँ इस्कुसको मुन्टा छ है आज।
Green favourite vegetable,
most important चाहिँ के अर्ग्यानिक, specially Organic.
organic green vegetable. यो चाहिँ खानु राम्रो नि स्वास्थ्यको लागि, विशेष गरेर
जहाँ म छु त्यहाँ चाहिँ अलवेज अर्ग्यानिक एभाइलेबल हुन्छ।
बेटर फर I, आँखाको लागि एकदम राम्रो। आमामामा, म्याडमले हेर यहाँनिर खोर्सानीको अचार कराक कराक।
करे सिलौटोको उयो हेर्नु नि, यत्रो बढेर रहेछ, कस्तो मजाले भौतुले।
ए यो के हो भनिदेऊ त?
काँक्रा यो मैले काटेर अहिले नुन भिजाएर राखेको छु। यो पानी निचोरेर अदुवा ए सरी लसुन अनि खोर्सानी नुन मिक्स गरेर अचार चाहिँ आज मैले बनाएको नि।
आजको भ्लग छैन नि त।
दामी।
डल्ले खोर्सानी
यहाँ हेर
उयो त्यहाँ बी देखाउनु न आजको रेसिपी।
यो रेसिपीमा बी।
आज बी हो अन्त अलिकति खै आन्टीले अर्को पनि काटेको
यो चाहिँ के को लागि बनाएको?
मैले काटेको छु, इस्कुसको मुन्टा छ,
यो चाहिँ के को लागि?
ऊ पर This is for इस्कुसको मुन्टा।
ओहो, अङ्ग्रेज है, अङ्ग्रेज।
यस।
लर तर नसोच्नु होला दर्शकवृन्द, साथीभाइहरू। ए अङ्ग्रेज एक दुईवटा देऊ न तिमीले अङ्ग्रेजी चाहिँ देऊ न।
ए
मिस स्मृति इरानी भारतमा हो भने
कामी भने
फाइनेन्स मिनिस्टर, फाइनेन्स मिनिस्टर होला हौ सायदै, म भुल्यो कि अहिले, अलि पछि याद गरेपछि भनिदिन्छु हजुरहरू सबैलाई है। हाँसै मात्रै हेर्नुपर्छ फेरि।
राम्रै छ नि।
राम्री छ राम्री। हजुर कसै पनि यदि बुहारीको खाँचो छ भने स्मृति इरानी अलवेज हाजिर। के चाहिँ? सासु आमाहरू होसियार स्मृति इरानी आएपछि।
सबैजनाले साउनमा मेहेन्दी लायो, म चाहिँ के अरे भदौमा मेहेन्दी लाउँदैछु गाइस। यहाँ हाम्रो स्मृतिले मेहेन्दी लगाइदिन्छ। यो चाहिँ सिम्पल डिजाइन हो है। यसको फिनिसिङ भएपछि देखाउँछु ल तपाईँहरूलाई, हेर्नुहोस् है। हाम्रो चाहिँ फिलहाल मेहेन्दीको डिजाइन आयो आफै हजुरले बनाउँदा बनाउँदै कहाँबाट कहाँ कहाँबाट कहाँ गयो है। सबैले साउनमा मेहेन्दी लाउनु भयो होला, आफ्नो आफ्नो पतिदेवको नाम लेख्नु भयो होला, फास्टिङ गर्नुभयो होला है। म चाहिँ यस भदौमा भर्खर लाउँदैछु है, मेरो चाहिँ भदौमा आउँछ फास्टिङहरू। बिहान कस्तो मजाले घाम लागेको थियो, कञ्चनजङ्घा देखेको थियो। अहिले चाहिँ यहाँ हेर्नुहोस् है, यस्तो भयो पानी परेर, कस्तो धुम्म भयो, कस्तो पानी परेको हौ, छ्या विश्वास भयो ल गाइस। छोटो भिडियो बनाउनु लगाइजाउँ भनेको थिएँ, पानी परेर। है लु अब हामी चाहिँ खाना खानु जाने, पानी परेर यहाँनिर हेर्नुहोस् है, म कुद्दैछु है गाइस। यहाँ हेर्नु न, हिरो चाहिँ अघि आयो खाना खानु, हाम्रो बहिनी सर्भ गर्दैछ आज। हामी चाहिँ अब लन्च गर्ने दिउँसोको, अघि बनाएको देखाएँ अहिले है अचारहरू हो, काँक्राको अचार मैले बनाएको चाहिँ फिनिसिङ चाहिँ मैले देखाएको थिइनँ गाइस। यो चाहिँ हो काँक्राको अचार है। ल हेल्प गरिदिन्छु म चाहिँ बहिनीलाई।
खाना पस्किनेमा छ हाम्रो स्मृति इरानी।
बिना काम होइन,
क्यामेरा बाहिर
बिना टाइम, बिना एउटा बिना टाइम, यो टाइम होइन नि त मेहेन्दी लाउने, अहिले साउनमा लाउँछ नि त।
विदाउट रिजन।
खाना पस्किने छ स्मृति, बात गर्नेमा छ हाम्रो म्याडम साहिबा।
कसलाई अब कत्रो हाल्यो अङ्गो यो अहिले यस यो खाना बेसी भयो भने तपाईँलाई हालिदिन्छु। ओके, यो काँक्राको अचार
तर भात चलाइन रहेछ नि त।
my one and only favourite. काँक्राको अचार चाहिँ जोडले खाइदिन्छु आज त। काँक्राको अचारसँगै बल गरौँ जस्तो लाग्दैछ,
म बेसी नखाउ त्यो पिरो रसस।
रस हौ अलिकति।
गाइस एउटा कुरा देखाउँछु कि तपाईँहरूलाई, यहाँ हेर्नुहोस् त, अघि बिहान कस्तो थियो अनि अहिले कस्तो भयो मौसम। यो क्लाइमेट्स, यो वेदरलाई चाहिँ हामीले भन्नु सक्दैन क्या हिल्सको चाहिँ कति बेला पर्छ, कति बेला पानी पर्छ, कति बेला के हुन्छ, कति बेला जाडो हुन्छ, कति बेला धुम्मा हुन्छ गाइस। त्यसैले हिल्समा आउँदाखेरि चाहिँ बी प्रिपेयर्ड के अलवेज। जति बेला तपाईँहरू आउनु चाहनुहुन्छ त्यति बेला चाहिँ अगाडि नै प्रिपेयर भएर आउनुहोस्। ज्याकेट पनि एउटा बोक्नुहोस् है।
दामी भयो है।
अन्त रेनकोट पनि अभियसली बोक्नुहोस्, छात्री पनि बोक्नुहोस् है। उहाँ हेर्नुहोस् न गाइस, म तपाईँहरूलाई देखाउँछु ल बाहिरको पनि दृश्यहरू। उहाँ हेर्नुहोस् है, मौसम मौसम बदल डाला भन्दा पनि साह्रो छ यी। मौसम बदल डाला भन्छ नि, बदल दिया भनेको जस्तो भन्दा पनि साह्रो हुन्छ यी। ए छु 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 छु। वाउ।
इस्कुसको मुन्टा अनि आलु, यो हो तिते बी अनि काँक्राको अचार। How is the taste? The taste is fantabulous. कस्तो पानी परेर जाडो भयो है। श्रीदेवी खाइहाल न, खाइहाल बसेर। खाना देखेर नतर्सिने होला है गाइस। म चाहिँ पहिला काँक्रासँग खान्छु, काँक्रा र बी। मैले बनाएको काँक्राको अचार। ल खानासाना पनि खाइसक्यो हामीले चाहिँ। अनि अब खाना भन्दा पनि दिउँसोको लन्च है। अन्त अब चाहिँ फेरि पानी नै परिरहेछ, यस्तो पानी परिरहेछ, बाल्टीबाट पानी खनाएको जस्तो पानी पर्दैछ है। यस्तो बोरिङ हुन्छ हो। आज चाहिँ मेरो प्लान थियो, आज चाहिँ अलिकति फ्री भएर चाहिँ म भिडियो बनाउन जान्छु भनेर सोचेको थिएँ, पाइनँ है। यहाँ हेर्नुहोस् न, ऊ पर पर कस्तो दामी फुल फुलिरहेछ। यहाँनिर चाहिँ एउटा टाइम हुन्छ फुल फुल्ने है। स्प्रिङ सिजनमा चाहिँ यस्तो दामी दामी फुल फुल्छ यहाँनिर, के भन्नु।
गाइस, इभिनिङ टाइम, इभिनिङ वाकमा है हामी कोलाखामबाट दुईजना
बुढाबुढी
बुढाबुढी हिजै आएको थियो। आज केही कामहरू थियो हल्का फुल्का पूजा आज त्यो सक्यौँ। र दिउँसो एकदमै पानीको वेदरले गर्दाखेरि पानी चाहिँ अलिकति बेसी पऱ्यो, एकदम बोरिङ बोरिङ भएर चाहिँ अहिले चाहिँ रोकेको छ गाइस, हेर्नुहोस्। अन्त अल्छी लागिराखेको बेलामा पानी रहँदाखेरि फेरि हाम्रो content creator madam short content युट्युबमा होइन फेसबुकमा ज्यादा उहाँको कन्टेन्ट सुट गर्नुको लागि भनेर हामी यहाँ बाहिर निस्केको छौँ है। अन्त भन्नुपर्दा के छ म्यामको एक दुई शब्द?
टोक्छ होला, हामी त जिस्किँदै गर्छ यिनीहरू त, के पनि छैन है। हेर्दै जानु होला, हामीले इफ हामीले सर्ट कन्टेन्टमा केही भेट्यो भनेदेखि भ्लगमा पनि राख्नेछौँ, हेर्दै गर्नु होला है।
यस गाइस, ओइ यहाँ मेरो लुगा मैला लाउन आउँदैछस्?
हो नि
नगर नगर।
यिनीहरू चाहिँ यहाँ हाम्रो गार्डहरू। आज हामी वक गर्दैछौँ नि त, वक गर्दै गर्दाखेरि केही कन्टेन्ट्सहरू पनि भेटाउँछौँ, केही भ्लग पनि हुन्छ भनेर हिँडेको। यिनीहरू पनि सँगसँगै हिँड्दैछ। अनि यहाँ देख्नुहुँदैछ नि तपाईँले पाइन फरेस्ट, यस्तो दामी देख्छ है। अनि यहाँनिर पानीको थोपाहरूसँग झन् दामी क्या हौ, पानीले त अझै दामी डेकोरेसन गरिदिएको छ पाइनतिर। सुन्दर फुल है जङ्गलमा देखियो है, भेटियो भनौँ न, यस्तो दामी। के के हो के के हो चिन्न नसक्ने फुलहरू है गाइस। आहा कति मन पर्यो हजुरलाई, हेर्नुहोस् त यस्तो सुन्दर फुल। यसलाई चाहिँ मगर काजीको फुल भन्छ है। मगर काजीको पनि एकदम धेरै भेराइटी हुँदो रहेछ है गाइस।
हामी चाहिँ निकै पर आइपुगेको थियौँ हिँड्दै हिँड्दै। अन्त उसले चाहिँ यो देखेछ फेरि, स्याउने निङ्ग्रो।
साउने निङ्ग्रो, लेकको निङ्ग्रो है यो चाहिँ।
हामीले चाहिँ अस्ति नै कालिम्पोङ हाटमा देखेको थियो कि, किनेर पनि खाएको थियो कि।
किनेर पनि खाएको थियो यो, एकदम मिठो लागेको थियो है। अनि लेक आएर चाहिँ टिपेर खाने धेरै इच्छा थियो है, यति चाहिँ पाएँ।
यस मिठो चाहिँ मिठो हुँदो रहेछ, टेस्टी हुँदो रहेछ क्या। जङ्गलको कुरो मलाई प्रायः जस्तो त टेस्टी नै लाग्यो यस्तो भेजिटेबल्सहरू चाहिँ।
निकै बनाएँ गाइस मैले, मेरो मुठीभन्दा अलिकति बेसी बेसी बनाएको छु। यो चाहिँ हो साउने निङ्ग्रो नि त, मलाई एकदम मन परेको थियो, त्यही कारणले गर्दाखेरि टिपेको है। गाइस यहाँ आउनुहोस् त है, हजुरहरूलाई के देखाउँदैछु, यो हो ठुलो खाले इन्द्रेणी। यो चाहिँ नि इन्द्रेणी चाहिँ प्रायः जसो लेकमा चाहिँ एकदम ठुलो साइजको हुँदो रहेछ, हाम्रोतिर यस्तो हुँदैन, लेकमा यस्तो ठुलो साइजमा भेटाउँछौँ हामीले है। अनि यसको चाहिँ अचार खान एकदम मिठो हुन्छ। यो पाकेपछि यसको भित्र दाना हुन्छ, दानाको चाहिँ अचार खाँदा बदामको अचार जस्तो हुन्छ अरे गाइस। सो गाइस, धेरै लामो भ्लग नबनाऊ होला है, एकदम धेरै लामो हुन्छ होला। सो त्यही कारणले गर्दाखेरि हामी घर फर्किँदै गरेको, अब घर पुग्न आँट्यो। अनि हाम्रो भिडियोलाई चाहिँ अन्त गर्न चाहन्छु है। अनि यति भन्दै हजुरबाट बिदाई लिन चाहन्छु हाम्रो भ्लगलाई बन्द गर्दै। अनि हाम्रो भिडियोलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। And thank you for watching.